पछिल्लो समय भारतले नेपालको लिपुलेक, कालापानी र लिम्पियाधुरालाई आफ्नो नक्सामा समेटेपछि अहिले नेपालमा त्यसको चर्को विरोध भइराखेको छ। यस्तै भारतीय केही पक्षले नेपालमा आक्रमण गरिराखेको छ। भारतीय सीमासँग जोडिएको रौतहटको इस्नाथ नगरपालिकामा रहेको मथिया प्रहरी चौकीमा बम विस्फोट भएको छ। भारतीय सिमानाबाट 300 मिटरको दूरीमा रहेको प्रहरी चौकीलाई लक्षित गरी मोटरसाइकलमा आएका दुईजनाले सुतली बम प्रहार गरेका थिए। भारतीय नम्बर प्लेटको मोटरसाइकलमा चढेर आएका उनीहरूले प्रहरी कार्यालयमा बम प्रहार गर्दा कार्यालयमा रहेका एकजना प्रहरी जवान घाइते भएका छन्। बम प्रहार गरी भारततर्फ भाग्दै गर्दा स्थानीय बासिन्दाले उनीहरूलाई नियन्त्रणमा लिएका थिए। नियन्त्रणमा लिएका उनीहरूलाई प्रहरीको जिम्मा लगाइएको छ। जिल्ला प्रहरी एसएसपी भूपेन्द्र खत्रीले घटनाको पुष्टि गर्दै विस्तृत जानकारी आउन बाँकी रहेको बताएका छन्। बम पड्काउने दुवै भारतीय नागरिक भएको बताइएको छ। पक्राउ पर्नेमा भारतको बिहारको ढाका भन्ने स्थानमा चन्द्रकुमार छन्। उनले प्रयोग गरेको BR 5H 6501 number motorcycle पनि प्रहरीले नियन्त्रणमा लिएको छ। उनीसँगै मोटरसाइकलमा सवार अर्का व्यक्ति भने फरार छन्। रौतहट प्रहरी प्रमुख एसएसपी भूपेन्द्र खत्रीले घटनाबारे सूचना प्राप्त भएको जनाएका छन्। उनले भने चौकी सीमा क्षेत्रमा पर्छ, सञ्चार सेटमा सूचना आएको छ, थप विवरण लिने प्रयास गरिरहेका छौँ। जिल्लाबाट थप मद्दतको टोली पनि पठाइएको जनाइएको छ। प्रहरी निरीक्षकको कमान्डमा 10 जना प्रहरीको टोली अहिले घटनास्थलमा पुगेको बताइएको छ।
सबभन्दा पहिलो कुरा चाहिँ इन्डिया भन्ने गरौँ, भारत नभनौँ। इन्डिया भन्ने शब्दको अर्थ र भारत भन्ने शब्दको अर्थ फरक हो। अक्सफोर्ड डिक्सनरीले इन्डिया भनेको sub human, inhuman, cruel, non human भन्छ। असभ्य, उपमानव, निर्दयी, क्रूर। अक्सफोर्ड डिक्सनरीले भनेको इन्डियनको मिनिङ त्यो। भारत भन्ने महान शब्दको अर्थलाई इन्डिया भन्नेले बोक्न सक्दैन। नेपाल सरकारले अब सिमाना जोडिएकाहरू जति सबै छिमेकी हुँदैनन्। हाम्रो पूर्वीय दर्शनले छिमेकी भन्ने र नेबर भन्नेलाई फरक ढङ्गले हेर्छ। हाम्रो पूर्वीय दर्शनले, हाम्रो शब्दकोशले भनेको भन्दैखेरि हामी छिमेकी मित्र भन्छौँ, छिमेकी मित्र राष्ट्र भन्ने गरेका थियौँ। अब नेपाल सरकारले छिमेकी मित्र राष्ट्र होइन, सधियार शत्रु राष्ट्र भनेर घोषणा गर्नुपर्छ। शत्रु राष्ट्र घोषणा गर्ने कार्यविधिहरू छन् विश्वमा अन्तर्राष्ट्रिय कानुन अन्तर्गत। अब भारत होइन इन्डिया हो, छिमेकी मित्र राष्ट्र होइन, सधियार शत्रु राष्ट्र हो। सिमाना जोडिए जति सबै छिमेकी हुन सक्दैनन्, सधियार मात्रै हुन्छन्। सधियार सबै मित्र हुँदैनन्, दुश्मन हुन्छन्, शत्रु पनि हुन्छन्। आफ्ना सबै छिमेकीहरूसँग शत्रुतापूर्ण सम्बन्ध राखेको इन्डियालाई नेपाल सरकारले तत्कालै अन्तर्राष्ट्रिय मान्यता र कानुन बमोजिम अब सधियार शत्रु राष्ट्रको रूपमा घोषणा गर्नुपर्छ। र हामी घोषणा गर्छौँ स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट कि सञ्चार माध्यमहरूले पनि छिमेकी मित्र राष्ट्र नभनुन्, आजैदेखि सधियार शत्रु राष्ट्र इन्डिया भन्न थालुन् समाचारमा। तपाईँले अहिलेसम्म कुनै इन्डियन च्यानलले नेपाली चलचित्रको बारेमा चर्चा गरेको देख्नु भएको छ? नेपाली फिल्महरूको गीत बजाएको देख्नु भएको छ? हाम्रा नेपाली लेखक, कवि, कलाकारहरूका गीतहरू, कविताहरू प्रसारण गरेको देख्नु भएको छ कुनै इन्डियन च्यानलले? नेपाली सञ्चार माध्यमहरू सबैले, एफएमहरू, रेडियोहरू, अहिले देश यस्तो अवस्थामा भइरहेको बेलामा इन्डियन गीतहरूको, फिल्महरूको चर्चा गरिरहेका ती कार्यक्रम प्रस्तोतालाई पनि बाहिर निकालेर तपाईँको सडकमा चाहिँ मकै पोलेर पोले जस्तो चाहिँ खतम गर्न मन लाग्छ सम्झिँदाखेरि। यस्तो पनि हुन्छ। मातृभूमिलाई तपाईँको धोका दिएर विदेशी गीत सङ्गीतको माध्यमबाट सांस्कृतिक रूपमा विस्तारवाद र सांस्कृतिक रूपमा साम्राज्यवाद फैलाइरहेका तिनै मुलुकहरूका तिनै कलाकारहरूको, तिनीहरूकै फिल्म, गीत सङ्गीतहरूको, मैले इन्डियन गीत, इन्डियन फिल्म, इन्डियन भनिरहेको छु है, हिन्दी होइन। किनभने नेपालका महान साहित्यकार भवानी भिक्षुले पनि मैथिलीमा, हिन्दीमा पहिला आफ्नो मनबाट जे भाषा आउँछ नि, पहिला हिन्दीमा लेखेर, मैथिलीमा लेखेर अनि नेपालीमा अनुवाद गरेको नै विश्वविद्यालयमा हामीले उहाँका कथाहरू पढेका छौँ।
भवानी भिक्षुको। हाम्रो दीपक बज्राचार्यले मनमगनलाई हिन्दीमा पनि गाउनु भएको छ। त्यो हिन्दी गीत हो, तर नेपाली हिन्दी गीत हो, त्यो नेपाली कलाकारको हो। नेपाली कलाकारहरूले चोर भन्ने फिल्म धेरै वर्ष अगाडि हिन्दी भाषामा तयार गर्नुभएको छ। हिन्दी भाषा हुन सक्छ, तर त्यो नेपालको प्रोडक्ट हुन सक्छ, नेपाली प्रोडक्ट हुन सक्छ। स्वतन्त्र राष्ट्रिय अभियानले पहिलो संविधान सभाको निर्वाचनमा, दोस्रो संविधान सभाको निर्वाचनमा जनताको इच्छा पत्र भनेर संविधान सभालाई बुझाएको थियो मागपत्र। अमिताभ बच्चनले आएर भन्छ, ओ भाइ गोल उता होइन यता यता भन्ने विज्ञापन आउँछ। त्यसले नेपाली बोल्छ? डबिङ गरेर नेपालका लागि बनाइएको प्रोडक्ट, नेपाली बजारलाई टार्गेट गरिएको प्रोडक्ट, नेपालीले किनेपछि नेपालीको समयमाथि गरिएको व्यापार, यो व्यापारको अहिले प्रति वर्ष तपाईँको झन्डै झन्डै 16 अर्ब रुपियाँको बिजनेस छ। नेपाली मार्केटलाई तयार गरेर बनाइएका सबै प्रोडक्टहरू नेपाली क्यामेरा पर्सनले खिच्नुपर्छ, नेपाली लोकेसन इस्टाब्लिस हुनुपर्छ, नेपाली एडिटरले एडिट गर्नुपर्छ, नेपाली स्क्रिप्ट राइटरले नेपाली स्क्रिप्ट लेख्नुपर्छ, नेपाली डिरेक्टरले डाइरेक्सन गर्नुपर्छ र मात्रै नेपाली बजारमा त्यसलाई देखाउन पाइन्छ, नेपाली च्यानलहरूमा देखाउन पाइन्छ। संसारभरि भएको फ्री टु एयरको कन्सेप्ट के हो? संसारभरि भएको क्लिन फिडको कन्सेप्ट के हो? हस्तक्षेप यही हो, विस्तार यही हो, साम्राज्य यही हो। बेलायतीहरू पनि तपाईँको आफूले टेलिभिजन च्यानल हेरेको प्रति महिना पैसा तिर्नुपर्छ भने पैसा तिरेर हेर्ने च्यानलमा विज्ञापन रहित हेर्न पाउनुपर्छ। यो अहिलेको विश्वव्यापी मान्यता हो। तपाईँले पैसा नतिरिकन हेर्ने च्यानल हो भने मात्रै त्यसमा विज्ञापन देखाउन पाइन्छ। अर्कै देशमा बस्ने विज्ञापनमा अर्कै देशको कलाकारलाई देखाउन पाइँदैन। यो अहिलेको विश्वव्यापी तपाईँको मिडिया कन्ज्युमर्स राइट्स पर्सपेक्टिभबाट, मिडिया कन्ज्युमर्स, मिडिया उपभोक्ताको दृष्टिबाट यो चाहिँ आइरहेको छ। हामीले संविधान सभामा पनि यो कुरा भन्यौँ, अहिले भर्खरै इन्कर्पोरेट गर्न खोजिरहेको छ। अब अहिले यहाँ जोडेको विषय के हो भने हाम्रो चाहिँ कलाकारको, हाम्रो फिल्मको, हाम्रो गीतको तिनका कुनै च्यानलमा बज्दैन भने सबै नेपालका टेलिभिजन एफएमहरूमा, पत्र पत्रिकाहरूमा इन्डियन फिल्महरूको समीक्षा र विज्ञापन किन? इन्डियाको कुन कुन हलमा नेपाली फिल्महरू चल्छ? कम्ती सिक्किममा पनि चलाउन दिँदैन। यो किन? नेपाली कला साहित्य कविताका पुस्तकहरू किन रोक्यो इन्डियाले? यो किन रोक्यो? एकता प्रकाशनलाई किन रोक्यो? अहिले नेपालको सबभन्दा धेरै मुलुकमा उसको चाहिँ ब्रान्चहरू छ। यसैले तत्कालै नेपालको चलचित्रालयहरू जो जो छन्, एफएमहरू जो जो छन्, रेडियोहरू, यिनले नेपाली बाहेक नेपालको सार्वभौमिकतामाथि पटक पटक आँच पुर्याउँदै आएको यो इन्डियाको गीत सङ्गीतहरू, समीक्षाहरू इत्यादि प्रसारण गरिरहनु भनेको नेपालीहरूमाथि नेपालीहरूले नै सार्वभौमिकता विरुद्ध विदेशीहरूसँग मिलेर गरेको बलात्कार हो, मातृभूमि विरुद्धको यो मातृ बलात्कार हो। यस्ता सञ्चार माध्यमहरू देश विरोधी हुन्। यस्ता सञ्चार माध्यमहरूलाई हामीले आज प्रेस विज्ञप्ति मार्फत भनेका छौँ, तुरुन्तै हलमा लागेका जति पनि इन्डियन चलचित्रहरू छन् तत्काल यिनको रिल उतारियोस्, तत्काल यी फिल्महरू झिकिउन्, नेपाली चलचित्रहरू सुरु गरून्। एउटा इन्डियाकै उदाहरण दिउँ। कारगिल युद्ध चलिरहेको बेलामा त्यति बेला त्यहाँको सरकार प्रमुखले सञ्चार माध्यमहरूले पनि राष्ट्र भक्तिपूर्ण गीत सङ्गीतहरू मात्रै बजाइदिए हुन्थ्यो मात्रै भनेको पुरा युद्ध चलुन्जेल कुनै पनि फिल्महरूले चाहिँ तपाईँको इत्यादि प्रेम लगायतसँग सम्बन्धित हल्का फुल्का फिल्महरू देखाएनन्। सबै एफएमहरूले त्यहाँ तपाईँको एफएमहरूलाई समाचार वाचन गर्ने पनि अधिकार छैन। हामी कहाँ के हो? त्यसकारण चलचित्रालयहरूले तुरुन्तै इन्डियन फिल्महरू बन्द गरेर, रेडियो टेलिभिजनहरूले इन्डियन गीत सङ्गीतहरू बन्द गरेर तत्कालै यो सार्वभौमिकताको पक्षमा भइरहेको जनताको इच्छा अनुसार, आकांक्षा अनुसार, भावना अनुसार यसमा एकाकार रूपमा ऐक्यबद्धता जनाउन्, नत्र यी सञ्चार माध्यमहरू देश विरोधी हुन्। यिनका विरुद्ध हामी पूर्ण रूपेण कारवाहीमा उत्रिन्छौँ। यो देशभरिबाट हामीले यो आज मात्रै होइन, उति बेलैदेखि पहिलो संविधान सभाको निर्वाचनदेखि नै भन्दै आएको कुरा यो अझै पनि जारी रहन्छ भने आज हामीले विनम्रतापूर्वक आग्रह गरेका छौँ, अनुरोध गरेका छौँ र आह्वान गरेका छौँ कि सञ्चार माध्यमहरूले विदेशीको भजन गाउने र उनीहरूको मनोबललाई अझ बढाउने काम अन्त्य गरून्। आजको हाम्रो यो पत्रकार सम्मेलनको उद्देश्य पनि यही नै हो। यसको सञ्चारका लागि यहाँहरू सम्पूर्णलाई उपस्थितिका लागि आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।
सकौँला नि।
सर, यो हिन्दीमा मात्र लागु हुने कि अङ्ग्रेजीको लागि पनि लागु हुने हो तपाईँले भनेको कुरा?
यो पहिलो कुरा चाहिँ अन्तर्राष्ट्रिय भाषाहरू संयुक्त राष्ट्रसङ्घले तोकेका जो भाषाहरू छन् यी भाषाहरू हिन्दी मात्रै भनेर अघि मैले भनिहालेँ। हाम्रो दीपक बज्राचार्यले गाएको जो गीत हो नि, यो गीत त्यो नेपाली गीत हो, नेपालको गीत हो। भवानी भिक्षुले लेखेका रचनाहरू त्यो नेपाली रचना हो, नेपालीले गरेको हो, नेपालको हो। हिन्दी भाषा कसैको पनि मातृभाषा होइन। मातृभाषा मैथिली, भोजपुरी, अवधि इत्यादि। इन्डियामा पनि तपाईँको आआफ्ना भाषा आआफ्नै छन्, तर त्यो साझा सम्पर्क भाषाको रूपमा नेपालमा पनि हिन्दी भाषा रहेको छ।
5-7 जना फ्रेन्डले हेर्छन्। फ्री भएन नि त यो।
न त्यो अन्तर्राष्ट्रिय भाषा हो। अघि अङ्ग्रेजीको जो प्रसङ्ग उल्लेख गर्नुभयो, अङ्ग्रेजीमै मात्रै लेख्ने कवि लेखकहरू पनि हुनुहुन्छ। भाषाप्रति, साहित्यप्रति, सङ्गीतप्रति सम्मान छ, तर अहिले यस्तो बेलामा विदेशीहरूको मनोबल नै बढाउने गरिकन जो भइरहेको छ, यसका विशेष सन्दर्भमा हामीले उल्लेख गरेका हौँ। त्यो भएको हुनाले अङ्ग्रेजी समाचार, हिन्दी समाचार रेडियो नेपालमा आउँछन्, तर नेपालको समाचार हो, नेपाली समाचार हो। रेडियो नेपालले हिन्दीमा समाचार प्रसारण गर्न सक्छ, संस्कृतमा पनि आइरहेको छ। राष्ट्रियतासँग जोडिएको विषय हामीले जोड्न खोजेको चाहिँ यो।
सर, जस्तो अब।
एउटा प्रश्न मैले पनि गर्न चाहेँ होइन, तपाईँले हिन्दी च्यानलहरू, हिन्दी मिडियालाई ब्यान गर्ने, बाइकट गर्ने कुरा गर्दै हुनुहुन्छ। हामी नेपालीहरू हिन्दी इन्डियन प्रडक्ट पनि त युज गर्छौँ, इन्डियाकै प्रडक्टमा हामी निर्भर छौँ धेरै जसो, त्यसलाई चाहिँ के गर्नुहुन्छ तपाईँ?
यो अहिले हामीले सञ्चार माध्यमको विषय जुन भनिरहेका छौँ नि, संसार अहिले हाम्रो मात्रै कुरा गर्नुहुन्छ हाम्रो धारणाको भने त नेपालमा उखु उत्पादन हुँदैन, हामी उखु पेलेर गुड खान सक्दैनौँ, हामीलाई चिनी नै चाहिने होला। नेपालीहरू संसारको जति देश जान्छन् नि, त्यो सबै देशबाट एकपटक नेपालीलाई तपाईँको भिजा बन्द गरिदिनुपर्छ। नेपाल आउने प्रोडक्टहरू सबै बन्द गर्नुपर्छ। हामीले एकचोटि अत्यन्त धेरै दुःख पाउन जरुरी छ, हामीले एकचोटि ओभर टाइम काम गर्न जरुरी छ, हामीले एकचोटि पीडा हामीलाई कम भइरहेको छ। वास्तवमा यो जसो तसो चल्दै चल्दै आएको कारणले यो भइरहेको छ। तर यो चाहिँ मेरो व्यक्तिगत भनाइ हो, अहिले भनिरहेको। हामीले प्रोडक्टको कुरा गर्दाखेरि अमेरिकामा ट्विन टावरमा एट्याक भएपछि अमेरिकी हरेक नागरिकहरूले राष्ट्रिय झन्डा प्रयोग गर्न थाले। त्यो राष्ट्रिय झन्डाको यति धेरै माग भयो कि अमेरिकाले आफै उत्पादन गरेर नागरिकलाई दिन सकेन। अनि अमेरिकाले आग्रह गरेर चाइनालाई हामीलाई राष्ट्रिय झन्डा पठाइदियो भनेर अमेरिकाको राष्ट्रिय झन्डा चाइनाले उत्पादन गरेर पठाइदिएको थियो। राष्ट्रियताको प्रसङ्ग त्यहाँ आउँदैन। हाम्रो नेपालको राष्ट्रिय झन्डा बन्ने कपडा कुन देशमा बन्यो भन्ने प्रश्न एउटा हो। अमेरिकाको पनि ट्विन टावरमा एट्याक हुँदाखेरि चाइनाले झन्डा उत्पादन गरेर, तर यी सिम्बोलिक विषयहरू जुन हुन्छन् नि, सिम्बोलिक विषयमा चाहिँ त्यो वस्तुतालाई जोडेर हेरिँदैन। त्यो भएको हुनाले संसार तपाईँको इन्टरडिपेन्डेन्ट छ, इन्डियनहरूको छैन। नेपालीले सिफारिस गरेर संयुक्त राष्ट्रसङ्घको सदस्यता पाएको होइन इन्डियाले। हामी त त्योभन्दा पहिलाको देश हो नि त। हामीले गरेको सिफारिस त्याग्नु पर्यो नि त इन्डियाले, अनि स्वतन्त्र संयुक्त राष्ट्रसङ्घको सदस्यता परित्याग गर्नु पर्यो होइन र?